हे जाँडा रक्सी पिएर नै हाम्रो समाज बिग्रो, जाँडा रक्सी पिएर नै हाम्रो समाज बिग्रो। समाजमा बोल्न पर्दा लटपटिन्छ जिब्रो, लाटो पनि बाठो हुन्छ जाँडा रक्सी खाँदा, जुत्ता पनि पैँचो माग्छ ससुराली जाँदा, ससुराली जाँदा। हे जाँड खाएर सुतेछ दुःखैमा, पिसाब फेर्यो कुकुरले मुखैमा दिन्छ। ए गाउँमा भएको अन्न बाली बाँदरैले भ्याउँछ, गाउँमा भएको अन्न बाली बाँदरैले भ्याउँछ, छोराछोरी केले पालम भन्ने पिर लाउँछ, भन्ने पिर लाउँछ। हे लाखै पुग्यो दोकानमा खाता, खेती गर्यो बाँदरलाई तिर पाता। हे आयो आमा डिजिटल जमाना, डिजिटल जमाना, बुहारीलाई केही पनि नभन पाए खबर। पाल्पादेखि एक्लै आएकी छु, गाउन पाउँदा क्या खुसी भएकी छु, बल्लै भो भेट।
हे गायौ गीत यो मनै धर्किनी, यहीँ बस्ने के पाल्पामा फर्किनी, बल्लै भो भेट।
हे यो मनमा पिर व्यथा बर्सियो, फर्किने त भोलि या पर्सियो, बल्लै भो भेट।
हे इन्द्रेणीको सुसमचार लानु है, शुभ यात्रा राम्ररी जानु है, बल्लै भो भेट, बल्लै भो भेट। हाँसिदेऊ बोलिदेऊ खोली मन फेट।
हे ससुराले हलो जोते सासु ढल्ला फोर्छिन्, ससुराले हलो जोते सासु ढल्ला फोर्छिन्, बुहारीले बादलीमा लरी कपाल कोर्छिन्, क्रिम पाउडर लाली लाउँछिन् ऐना हेरी हेरी, बाइकमा चढी घुम्न जान्छिन् चुन्नीले मुख बेरी, चुन्नीले मुख बेरी। हे बस्न खान दिएन पैसाले, त्यसै बिग्रो विदेशी पैसाले, क्या नक्कली भाषण, क्या नक्कली भाषण, दुधे बच्चा डाँडीमै छोडेर अन्त पहिरा छन्। दिएन पैसाले, त्यसै बिग्रो विदेशी पैसाले, क्या नक्कली भाषण, क्या हे बच्चा बुढा सबैलाई चाहिने भट्टी पसल जहाँ पनि पाइने, त्यसमा कति बल छ त्यसमा कति बम छ, खाएपछि क्या फुर्ती लगाउँछ, के कुरामा कम छ। चाहिने भट्टी पसल जहाँ पनि पाइने, के कुरामा कम छ, त्यसमा कति दम छ, खाएपछि क्या फुर्ती लगाउँछ, के कुरामा कम छ।
जोरदार ताली दिउँ हाम्री दिदी पाल्पाली शान्ति दिदी। पाल्पाली शान्तिले सङ्गीतमा क्रान्ति ल्याउनु भएको छ। वास्तवमा समाजको यथार्थ चित्रण हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युब र पेजबाट तपाईँले हेरिसक्नुभयो। दिदी, तपाईँले त कडा गाउनु हुँदो रहेछ नि त।
हजुर, खै अलिअलि यसो हिँड्दा डुल्दा गाउँछु के, अन्त गाएको छैन अझैसम्म, कहीँ गाएको छैन।
अझसम्म कहीँ गएको थिएन। यो कहाँ सिक्नु भएको यसरी?
यो बजाउँदै गाउने गर्नु छैन मेरो, एक्लै छु म, कोही पनि हुन्नन्, सँगी साथी हुन्नन्।
किन?
एकान्तमा घर छ अनि सँगी साथी कोही मिलेन। आमा सम्मामा छन् दुई चारजना, अनि आमा सम्मामा
अनि भिनाजुलाई सुनाउने गाउने।
भिनाजु सुनेर गाउँदिनँ म कहिले पनि।
आज त टिभीमा भिनाजुले हेरिसक्नु भयो,
अनि बाहिर हेर्नुहुन्छ टिभी, छुटाउनुहुन्न कहिले पनि, छुटाउनुहुन्न।
इन्द्रेणी छुटाउनुहुन्न। अनि अब के गीत गाउनुहुन्छ त आज? कस्तो लागिराखेको छ तपाईँलाई भन्नुहोस् त।
रमाइलो लाग्छ, धेरै रमाइलो लाग्छ। आउनु म त दुई चार पटक पहिला पनि आएको थिएँ, अनि यो गीत परार मैले गाएको थिएँ, यहीँ दुईवटा गीत गाएर गएको थिएँ।
मुखै तितो गरायो हाम्रो राजु गुरुङजीको रामजी खाँडको लभ। उहाँहरूलाई जोरदार ताली दिउँ हाम्रो रामजी भाइ राजु भाइहरूलाई। यस्तो मिठो गीत गाउनुभयो के तपाईँले कहाँ सिक्नु भएको यस्तो गाउन?
त्यत्तिकै घाँस काट्दा घाँस काट्दा।
घाँस काट्दा हो दिदी?
हजुर,
अब के गीत सुनाउनुहुन्छ?
अब बाँदरको गीत सुनाउँछु। साह्रै गाउँमा बाँदरले सताए हामीलाई त बसी खान दिए छैन, त्यही गाउन चाहन्छु।
ए बाँदरले सताएछ त्यही भएर बाँदरको गीत गाउने।
हजुर।
लगाउनुहोस् त दिदी।
हे सुन्नु हजुर गाउँघरको रहन सहन के छ, सुन्नु हजुर गाउँघरको रहन सहन के छ, आजकल हामीलाई जनावरले साह्रै दुःख दिएछ, साह्रै दुःख दिएछ। आजकल गाउँमा के हत्ते कटा छ, दुम्सी बँदेल बाँदरले सताछ। आजकल
को किसानहरूको जल्दो बल्दो समस्या कृषि प्रधान देशमा यति मिलाएर राज्यलाई समेत खबरदारी गर्ने कोही आएको थिएन। हाम्रो पाल्पाली शान्ति दिदीलाई जोरदार तालीदेखि हार्दिक हार्दिक सम्मान।
धन्यवाद भन्न चाहन्छु है।
शान्ति दिदी, तपाईँले त यो जागरणमा क्रान्ति नै ल्याउनु भएको रहेछ।
हजुर, कहीँ अवसर पाउँदिनँ क्या यस्तै गाउँ मनमा त रहर मात्रै लाग्छ, कहीँ अवसर पाउने होइन।
अब इन्द्रेणीबाट सबले हेरिसक्नु भएको छ, टिभीबाट, युट्युबबाट, पेजबाट तपाईँ विश्वव्यापी भइसक्नुभयो दिदी। अनि यो बाँदरको गीत कसरी लेख्नुभयो त?
साह्रै दुःख दिन्थ्यो क्या हामीलाई बाँदरले, त्यही भएर आफै लेखेको के, आफै लेखेको भन्दा लेख्ने ढङ्ग छैन, पढी छैन।
आफै लेख्नुभयो है? अनि भन्ने, सोध्ने भन्ने कतिसम्म पढ्नुभयो?
सोध्ने पढेकै होइन, स्कुलै टेकेको होइन।
पिएचडी गरे भन्दा बढी छ यो गीत लेख्नमा। ल अब लगाउनुहोस् त पाइन खबर हरिदेवी कोइरालाको।
हे दुई भाइ छोरा दुवै र अरब, दुवै र अरब, बुहारीको नेता भयो खराब, डिग्री पढेर घुम्न गइन् बुहारी बाइक चढेर, दुवै र अरब, दुवै र अरब, बुहारीको नेता भयो खराब, डिग्री पढेर घुम्न गइन् बुहारी बाइक चढेर, घुम्न गइन् बुहारी बाइक चढेर। हे दाउरा घाँस मेलैमा जाँदिनन्, मेलैमा जाँदिनन्, दुध घिउ बिना भात पनि खाँदिनन्, डिग्री पढेर घुम्न गइन् बुहारी बाइक चढेर, मेलैमा जाँदिनन्, मेलैमा जाँदिनन्, दुध घिउ बिना भात पनि खाँदिनन्, डिग्री पढेर घुम्न गइन् बुहारी बाइक चढेर, घुम्न गइन् बुहारी बाइक चढेर। हे भन्छन् फोनमा ईसाकुटी किन्देऊ है, ईसाकुटी किन्देऊ है, उसलाई भेट्न जानु छ दिन दिन, डिग्री चढेर घुम्न गइन् बुहारी बाइक चढेर, ईसाकुटी किन्देऊ है, ईसाकुटी किन्देऊ है, उसलाई भेट्न जानु छ दिन दिन, डिग्री पढेर घुम्न गइन् बुहारी बाइक चढेर, घुम्न गइन् बुहारी बाइक चढेर। ए दिन्छस् पैसा फोनको एक बातैमा, फोनको एक बातैमा, रुपियाँ पैसा छैन रे खातैमा, डिग्री पढेर घुम्न गइन् बुहारी बाइक चढेर, दिन्छस् एक बातैमा, फोनको एक बातैमा, रुपियाँ बसी छौ के गरी, बसी छौ के गरी, मास्ने पैसा छ छैन पियारी, पाए खबर म पैसा पठाउँछु प्यारी चिन्ता नगर। बसी छौ के गरी, बसी छौ के गरी, मास्ने पैसा छ छैन पियारी, पाए खबर म पैसा पठाउँछु प्यारी चिन्ता नगर। म पैसा पठाउँछु प्यारी चिन्ता नगर। ए ठिकै छु म पिर चिन्ता नलेऊ है, पिर चिन्ता नलेऊ है, पैसा पठाउ तिमी चाहिँ नआऊ है, करिमको खेल रङ्ग रस गर्नु छ मैले दुई दिन बाँचुन्जेल। चिन्ता नलेऊ है, पिर चिन्ता नलेऊ है, पैसा पठाउ तिमी चाहिँ नआऊ है, करिमको खेल रङ्ग रस गर्नु छ मैले दुई दिन बाँचुन्जेल। रङ्ग रस गर्नु छ मैले दुई दिन बाँचुन्जेल। ए एकल फोनमा बोल्दैनस् मसित, बोल्दैनस् मसित, पछुताउनु पर्ला नि पछि त, सम्झिरोलास् नि नबुढी नपैसो बाबु रितै होलास् नि। बोल्दैनस् मसित, बोल्दैनस् मसित, पछुताउनु पर्ला नि पछि त, सम्झिरोलास् नि नबुढी नपैसो बाबु रितै होलास् नि। नबुढी नपैसो बाबु रितै होलास् नि। नपैसा नबुढी बाबु रितै होलास् नि। नपैसा नबुढी बाबु रितै होलास् नि।
अहिलेको अवस्था गन्धर्वको कर्खा लयमा जस्तै गरेर भन्न सक्ने एक मात्र पाल्पाली शान्ति दिदी, उहाँलाई जोरदार ताली। यो गीत कहाँ सिक्नु भएको यस्तो भन्नुहोस् त?
के गर्नु, त्यस्तै आफूलाई दुःख पिर परेपछि आउँदो रहेछ कि गीत भन्ने कुरा त्यस्तै हो। जसलाई मर्म आफूलाई पिर परेपछि आउँछ गीत, आउँदैन।
ए तपाईँको अनि गाउँका बुहारीहरूको कहानी लेख्नुभयो?
हजुर, सबै संसारमा यस्तै देखिएछ, सुनिएछ, आफ्ना पनि छन् बुहारी अब छोरो छ। हे आए म त तिर्सना मेट्नलाई इन्द्रेणी टिम सबैलाई भेट्नलाई बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ खोलिदेऊ खोली मन पेट, तिर्सना मेट्नलाई इन्द्रेणी टिम सबैलाई भेट्नलाई बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ खोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ खोलिदेऊ खोली मन पेट।
ए आजको दिन क्या राम्रो बन्छ त, भेटै भछ के भन्ने मन छ त, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ खोलिदेऊ खोली मन पेट, क्या स्वागतै गर्नेछौँ। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। इन्द्रेणी झर्नेछौँ सधैँ आउनु स्वागत गर्नेछौँ। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
धोको मेरो इन्द्रेणी आउनलाई हजुरसँग दोहोरी गाउनलाई। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। इन्द्रेणी आउनलाई हजुरसँग दोहोरी गाउनलाई। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे मिठा शब्द गीत पनि गाउनु भो, कुन गाउँदेखि यहाँसम्म आउनु भो। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। गीत पनि गाउनु भो, कुन गाउँदेखि यहाँसम्म आउनु भो। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे राम्रा शब्द निकाल्न जान्दिन, घर त मेरो पाल्पाको तानसिना। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। निकाल्नै जान्दिन, घर त मेरो पाल्पाको तानसिना। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे मिठा शब्द डुबेर गएका छन्, मिठो छ है सब खुसी भएका छन्। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। डुबेर गएका छन्, मिठो छ है सब खुसी भएका छन्। बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
के पाल्पामा फर्किने, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, यो मनै धर्किने यहीँ बस्ने कि पाल्पामा फर्किने, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे यो मनमा पिर व्यथा बर्सियो, फर्किने त भोलि पर्सियो, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बर्सियो, फर्किने त भोलि पर्सियो, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे इन्द्रेणीको सुसमाचार लानु है, शुभ यात्रा राम्ररी जानु है, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, सुसमाचार लानु है, शुभ यात्रा राम्ररी जानु है, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
हे बस्छु सधैँ इन्द्रेणी हेरिनी, मौका मिले आउने छु फेरि नि, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, इन्द्रेणी हेरिनी, मौका मिले आउने छु फेरि नि, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट,
बल्लै भो भेट,
हाँसिदेऊ बोलिदेऊ खोली मन पेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट।
विमल राज छेत्रीको यो निकै मिठो गीत पाल्पाली शान्ति दिदीले गाउनुभयो युवराजजीसँग। तर आजसम्म यस्तो कला भएको मान्छे हुन त इन्द्रेणीमा कति आउनुहुन्छ, तर चेतना जागरण र दोहोरी पनि ठ्याक्क प्रसङ्गमा आउन सक्ने दुर्लभ हुन्छ। पहिलोचोटि इन्द्रेणीमा आएर गाएँ भन्नुभयो, यही हो इन्द्रेणी अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन, हरेक नेपालीको साझा कार्यक्रम, इच्छा प्रतिभा र चाहना हुनेहरूलाई एउटा साझा प्लेटफर्म हो इन्द्रेणी। सुर्खेत पञ्चपरीका ऋषिराम सिग्देलले निकै मजाले सुन्नु भएको छ, सायद पहिलोचोटि आएर होला उहाँलाई निकै मन परिरहेको छ, ढाका टोपी ढल्काउँदै हेर्नु भएको छ उहाँले। पाल्पाली शान्ति दिदी यहाँलाई पुनः स्वागत गरेँ। पाल्पाली शान्ति दिदी, कस्तो लाग्यो तपाईँलाई साँच्चै भन्नुहोस् त?
रमाइलो लाग्यो आज, एकदम खुसी भएँ म पनि। कति बेला नछुटाएर हेर्ने के, इन्द्रेणी साँझ पनि हेर्ने, दिउँसो पनि हेर्ने, काम हत्तपत्त भ्यायो फेरि त इन्द्रेणी हेर्न आउने जो के।
कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, आउने मन थियो, आज मनको इच्छा पुरो भयो,
उहाँ दिदीको कला कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
एकदमै राम्रो दाई। अब इन्द्रेणी त पहिलादेखि नै अब दाईको विषयमा त धेरै भनिराख्नै पर्दैन। एउटा यो इन्द्रेणी चाहिँ एउटा यस्तो घर हो जहाँ चाहिँ धेरैजना अटाउनु भएको छ तपाईँले, अनि धेरैजनालाई नयाँ जीवन दिनुभएको छ। गरिब दुखीको भगवान हुनुहुन्छ तपाईँ। त्यही भएर आज म अनि मेरो साथी पनि आएको छ, अनि साथीको बुवा मेरो मामा पनि हुनुहुन्छ, तपाईँको ठुलो फ्यान। यो कोशीपारी चौरी देउराली गाउँपालिकाको गुम्पाटीमा चाहिँ तपाईँको कार्यक्रम नहेर्ने त्यो कोही पनि छैन। एकदमै तपाईँलाई चाहिँ भगवान्भन्दा बढी नै पुज्नुहुन्छ त्यो चौरी देउरालीमा चाहिँ दाई। तपाईँ धेरै पटक पनि जानुभएको छ कमल दाईसँग, कमल दाईको पनि गाउँ नै हो होइन। अनि त्यहाँ चाहिँ एकदम त्यो हाम्रो सानो मम्मीहरू सबैजना, अनि बुवाले पनि हाम्रो मामाले पनि सधैँ तपाईँलाई हेर्ने अनि तपाईँले भेट्ने उहाँको ठुलो इच्छा, अनि त्यही भएर चाहिँ उहाँले तपाईँलाई केही सहयोग पनि गर्ने भन्नुभयो।
कस्तो लाग्यो आज तपाईँलाई नानी माया दिदी?
नमस्कार, हामीलाई एकदम रमाइलो लाग्यो। हामी दोलखा भीमेश्वर नगरपालिका वडा नम्बर 5 जिलु कार्तिकेबाट चाहिँ हामी नमुना स्वास्थ्य आमा समूह चाहिँ हामी उपस्थित भएका छौँ। हामीले 2 वर्षदेखि चाहिँ यो समाज समेट्नलाई खोजेका थियौँ। अब दिन दुखीलाई धेरथोर सहयोग पनि हाम्रो समाजबाट गरौँ समूहबाट भनेर चाहिँ हामी आएका थियौँ। तर यो धेरै कुर्नु पर्यो, अस्ति नै आउँथ्यौँ हामी। अब आज फोन गऱ्यो भोलि, भोलि फोन गऱ्यो भरे, भरे फोन गऱ्यो पर्सि, हाम्रो यस्तै यस्तै हुँदै गयो। यो लामो समय भए पनि हामी उपस्थित हुन पायौँ, यही खुसी लाग्यो हामीलाई। त्यस कारणले
धेरै राम्रो भयो। उहाँको गीत कस्तो लाग्यो, उहाँको कला?
उहाँको त झनै रमाइलो लाग्यो। कला त मलाई पनि निकै नै गाउन मन थियो, समयले एकदम साथ दिइरहेको छैन। अब साथीहरू
तपाईँको जोडी त श्रीराम भइहाल्नु भयो नि त, गाउनुभयो। दोलखा भीमेश्वर नगरपालिका वार्ड नम्बर 5 कार्तिके नमुना स्वास्थ्य आमा समूहलाई जोरदार ताली। अध्यक्ष गीता बुढाथोकी, उपाध्यक्ष रिता बुढाथोकी, सचिव शान्ति खड्का बुढाथोकी, कोषाध्यक्ष नानीमाया बुढाथोकी, सहसचिव रिता श्रेष्ठ, सदस्य मनमाया थापा, लक्ष्मी बुढाथोकी, सीता बुढाथोकी, राधिका बुढाथोकी, रमा केसी बुढाथोकी, मिश्री बुढाथोकी, लक्ष्मी तामाङ, पवित्रा बुढाथोकी, सुन्दरी बुढाथोकी, सरस्वती बुढाथोकी, भगवती बुढाथोकी, गोमा बुढाथोकी, रुक्कुमाया बुढाथोकी, चन्द्रिका बुढाथोकी, सरस्वती खड्का बुढाथोकी, कमला केसी, कला बुढाथोकी, पदम कुमारी बुढाथोकी, दुर्गा बुढाथोकी, अम्बिका बुढाथोकी, मैना बुढाथोकी, गङ्गा कार्की, शान्ता कार्की, साधुराम बुढाथोकी र राधिका बुढाथोकी। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हामीले दिनभरि सुन्यौँ, अब नाच्यौँ गायौँ। यसमा सुर ताल हाम्रा वाद्यवादक साथीहरू सबैजनाले दिनुभयो। यो चाहिँ कलाकार टिमलाई चाहिँ हाम्रो नमुना स्वास्थ्य आमा समूहबाट 5000 रुपियाँ हामीले।
कलाकार टिमहरूको लागि रु 5000 जोरदार ताली। इन्द्रेणी टिमलाई 5000, 16,605 दुखी गरिबको लागि।
पानको पात इन्द्रेणीलाई सम्झन्छु दिनको रात, इन्द्रेणी झलल समूहबाटै सिक्या छौँ संस्कार, सिक्या छौँ संस्कार, इन्द्रेणी टिम सबैलाई नमस्कार। पानको पात इन्द्रेणीलाई सम्झन्छौँ दिनको रात, इन्द्रेणी झलल